म राजेश गुरूङ, दार्जीलिङ लक्ष्य सामाजिक संस्थाबाट, अनि मसँग हुनुहुन्छ आज संस्थाका एक्जिक्युटिभ मेम्बरहरू श्रीमान मिलन थापाज्यू, सफल राईज्यू, श्रीमती रेमित लेप्चाज्यू, अनि उसै गरी बहिनी सुजाता छेत्री, अनि पासाङ शेर्पाज्यू, अनि हाम्रो राजेश लामागरज्यू। विशेष आज हामीले एउटा पत्रकार भेलाबाट के एउटा जानकारी गराउन लागेको छौँ, जानकारी भन्दा पनि हाम्रो एउटा जनताको एउटा विचार है राख्न लागिरहेको छौँ। र विशेष गरी अहिले हाम्रो एउटा ट्राइपार्टाइट मिटिङ है, अस्ति एउटा पहिलो ट्राइपार्टाइट मिटिङ भयो, अनि त्यसमा एउटा के भयो त्यो मिटिङमा भन्ने कुरामा अलिकति स्पष्ट जनताले चाल नपाएको जस्तो हामीलाई महसुस हुन्छ। अनि विशेष गरी तपाईँको यो कुरा राख्नुभन्दा अगाडि एउटा कुरा के राख्न चाहन्छु भनेदेखिलाई, अब हामी एउटा कुनै एउटा आजकल के हुन्छ, प्रेस सभाहरू राख्नुभन्दा अगाडि यो जुन चाहिँ एउटा हामीले प्रेस कन्फरेन्स राखिरहेको छौँ, एउटा प्रेस भेला, यो मान्छेले हेर्दाखेरि के हुन्छ भनेदेखि यिनीहरू पनि कुनै पार्टी पोलिटिक्सको हो के हो भन्ने कुरा हुन्छ। हेर्नुहोस् है, अब यहाँ आधा पैसा जवानी बितेर गइसक्यो, आधा पैसा उमेरमा आइपुग्दासम्म म स्वयं कुनै पार्टी पोलिटिक्समा हामी छैनौँ र कुनै नेताको झन्डा बोकेर नेताको बढी बढाइ गरेर अहिलेसम्म दार्जीलिङमा हिँडेका पनि छैनौँ है। र कुनै पार्टी पोलिटिक्ससँग संलग्न नभए तापनि दार्जीलिङको जति पनि यहाँनिर मुद्दाको विषय छ, हाम्रो एउटा जति पनि यहाँनिर आन्दोलनहरू भए त्यसमा हामी भुक्तभोगी छौँ र त्यो जातिगत हिसाबले त्यो आन्दोलनमा हामी सम्मिलित भएका पनि छौँ। 1986देखि लिएर आजसम्म हामी सम्मिलित छौँ र हाम्रो जनताको एउटा नैतिक अधिकार छ कि हामीले एउटा कुनै पनि एउटा विचार एउटा प्रश्न गर्ने हाम्रो जनताको पनि एउटा अधिकार छ। र योभन्दा अघि पनि हामीले 2019 है, 2017 अघिदेखि पनि हामीले संस्थामा भए तापनि एउटा जनताको हिसाबमा हामीले एउटा प्रश्नहरू गर्दै आइरहेका छौँ। र विशेष अहिले यो घडीमा आइपुग्दा अहिले घडी के भइरहेको छ भनेदेखिलाई अहिले जुन प्रकारको एउटा हाम्रो एउटा डायलग ओपन भयो है, ट्राइपार्टाइट मिटिङ, यो अब राम्रो हो एउटा, तर यसमा खुसी मनाइहाल्नुपर्छ है, खदामालाई लगाइहाल्नुपर्छ, पटेकै पड्काइहाल्नुपर्छ भन्ने चाहिँ केही छ जस्तो हामीलाई लाग्दैन। र विशेष गरी हामीले भन्नु चाहेको चाहिँ के हो भनेदेखिलाई हामी जनताले चाहिँ अहिलेसम्म बीजेपीलाई, भारत सरकार है छ जुन चाहिँ एउटा बीजेपीको एउटा सरकार छ अहिले भारतमा है, उहाँहरूलाई हामीले पटक पटक भोट हाल्दै आएको चाहिँ गोर्खाको एउटा long pending demand of Gorkhas भनेर उहाँहरूले पहिला पनि घोषणापत्रमा हाल्नु भएको थियो र त्यो विषयमा हामीले हाम्रो एउटा मत अधिकार प्रयोग गर्दै आएको हौँ नि त। किनभनेदेखिलाई बीजेपी सरकारले चाहिँ हामी एउटा गोर्खा जातिको मुद्दालाई हाम्रो एउटा जुन प्रकारको डिमान्ड छ यसलाई चाहिँ पार लाउँछ भन्ने चाहिँ हामी एउटा साधारण जनताले पनि सम्झेर चाहिँ एउटा आजसम्म पटक पटक 3-4 पल्ट एउटा भोट हाल्दै आएका छौँ। एउटा झिनो आशा पनि छ मनमा, तर एउटा आज आशा चाहिँ कहाँ मर्दैछ भन्दाखेरि चाहिँ अब एउटा इलेक्सनको बेलामा के भयो भनेदेखिलाई यहाँनिर है भारतका माननीय गृहमन्त्रीज्यू स्वयं आउनु भएन, यहाँ लिबुङमा आउनु भएको है, उहाँले कालिम्पोङबाट पटक पटक भनिसक्नु भएको छ कि गोर्खाको लागि म कुनै पनि उयसमा चट्टान भएर उभिन्छु भनेर भन्नुभएको छ है। अनि मोदीज्यूले अहिले हाम्रो महामहिम प्रधानमन्त्रीज्यूले पनि पहिल्यै भन्नुभएको छ गोर्खाको सपना म एक दिन साकार बनाउँछु भनेर। तर अब अहिले जब अहिले एउटा त्रिपक्ष वार्ता एउटा ढोका खोलियो, तर त्यहाँ के भनियो त्यो स्पष्ट छैन है त्यो कुरा। किनभने आज हामीले हेर्नुहोस् है, अब एउटा बङ्गालकी चिफ मिनिस्टर एउटा ममता ब्यानर्जीको कुरा, ममता ब्यानर्जीलाई त भनेन त भन्छ। अब ममता ब्यानर्जीज्यूले सुश्री ममता ब्यानर्जीले अभावै भन्नु भइसकेको छ कि 2017को आन्दोलनमा राज्यभित्र राज्य दिने क्षमता मेरोमा छैन, यदि त्यो दिन्छ भनेदेखिलाई जसले दिन्छ उहाँलाई भन्नु, यो केन्द्रको एउटा विषयवस्तु हो, म दिनु सक्दिनँ भनेपछि हामीले ममता ब्यानर्जीलाई भनिरहने कुरा आएन। किनभने हामीले भोट त हाम्रो एउटा मुद्दा साकार पार्छ भनेर हामीले त बीजेपीलाई भोट हाल्दै आएको नि त। तपाईँले भनेपछि त हामीले कसलाई भन्नु पर्यो? अमेरिकामा गएर बिल क्लिन्टनको डेमोक्रेटिक पार्टीलाई भन्ने कुरा त आएन नि त। हामीले त हामी एउटा भारतवर्षको रैथाने भएपछि हामीले जसलाई भोट हालेको छौँ उहाँहरूलाई हाम्रो विचार राख्नु पर्यो। र हाम्रो विचार चाहिँ के छ भनेदेखिलाई अब जुन प्रकारको एउटा तपाईँको एउटा डायलग ओपन भएको छ, यो चाहिँ स्पष्ट रूपमा आउने दिनको ट्राइपार्टाइट मिटिङहरू चाहिँ एउटा स्पष्ट रूपमा होस्। अनि यहाँको जति पनि एउटा डेलिगेसन टिमहरू जाँदैछ उहाँहरूले पनि भित्र के हुँदैछ एउटा स्पष्ट जनताको अगाडि राखिदिनुपर्छ। योपालि के भयो त ट्राइपार्टाइट मिटिङमा, उहाँहरूले के राखे र उहाँहरूले के भने भन्ने स्पष्ट चाहिँ एउटा जनता अघि खोलिएको छ जस्तो लागेन। किनभने हामी क्वेसन गर्छौँ, किनभने हामीले बीजेपीलाई भोट हाल्दै आएको चाहिँ हाम्रो एउटा गोर्खाको मुद्दाको लागि हो नि त, होइन, जातिको एउटा मुद्दाको लागि हामीले एउटा भोट हाल्दै आएका हौँ भनेदेखिलाई हाम्रो एउटा अधिकार छ, एउटा नैतिक अधिकार छ, के हुँदैछ भन्ने एउटा नैतिक अधिकार छ। र आउने दिनको एउटा जुन प्रकारको एउटा ट्राइपार्टाइट मिटिङ हुन जान्छ, जति पनि ट्राइपार्टाइट मिटिङहरू छ, अब पनि फेरि पनि एउटा झिङ्गालाला व्यवस्थाहरू चाहिँ एउटा दार्जीलिङमा चाहिँ नथापियोस्।
हेर्नुहोस् है, यो झिङ्गालाला व्यवस्था अब हेर्नुहोस्, अब पहिला पनि एउटा दार्जीलिङ गोर्खा पार्वत्य परिषद थापियो। अब त्यसमा त्यो थाप्दाखेरि त्यो ड्राफ्ट हेर्दाखेरि त्यसमा सबै कुरा ठिकै थियो भनेदेखिलाई फेरि किन चाहिँ त्यो फेरि चलाउँदै गर्दाखेरि फेरि अर्को मागको डिमान्ड गर्नु? त्यसै सही परी तपाईँको जीटीए थाप्यो। हेर्नुहोस् है, 2010मा कहिले जीटीए थाप्यो। अब जीटीए थाप्दाखेरि यहाँका बुद्धिजीवीहरू थिएनन् त्यो टिममा त, यहाँका त अब पढे लेखेको मान्छे थियो त। अन्त त्यो ड्राफ्ट हेरेन, त्यहाँबाट फेरि भन्छ, फेरि आन्दोलन फेरि त्यहाँबाट चलाउँदै जान्छ, फेरि अगाउँदै जान्छ। त्यहाँबाट के हुन्छ, अब यो जीटीएले पनि एउटा हाम्रो एउटा गोर्खाको माग चाहिँ फुलफिल हुनु सक्दैन रहेछ भन्छ। अब चलाउनेले चला, अन्त त्यो थाप्दाखेरि चाहिँ त्यो ड्राफ्ट चाहिँ पढेन त, यसले ठिक छ कि छ। अब यस्तै प्रकारले फेरि भविष्यमा गएर ट्राइपार्टाइट मिटिङ हुँदै गएर झिङ्गालाला व्यवस्था चाहिँ दार्जिलिङको लागि नथापोस् होइन। त्यो थाप्यो भने त फेरि त्यहाँबाट 7-8 वर्ष बादमा फेरि यस्तै कुनै के के गरिरहनु। र भन्नुको अर्थ चाहिँ के भनेदेखिलाई अब हाम्रो त हेर्नुहोस् है, अघि मैले भनिसकेँ आधा वर्ष भइसक्यो नि त। आज दार्जिलिङमा लछप्रै समस्याहरू छ, आउने भाइ बहिनीहरू छ, पढेको भाइ बहिनीहरू आज विदेशिनु परिरहेको छ, थुप्रै थुप्रै कुराहरू छ नि त यहाँनिर। अनि त्यसले गर्दाखेरि एउटा पर्मानेन्ट व्यवस्था चाहिँ एकदम एउटा कुनै पनि एउटा गठबन्धन दलले मात्रै नथापेर यसमा सबै पहिलादेखि हामी भन्दै आएका छौँ कि एउटा चाहिँ एउटा टिम बनाऊ, टिम तयार पार, जुन प्रकारको एउटा व्यवस्था, अब जुन प्रकारको व्यवस्था एउटा गभर्मेन्टले दिन्छ भविष्यमा गएर हामीलाई त्यो ठिक छ कि छैन, यसले गोर्खा जातिको एउटा आकाङ्क्षा होइन, हाम्रो जुन चाहिँ थुप्रै एउटा समस्याहरूको घेरो छ त्यसलाई एउटा पार लाउन सक्छ कि सक्दैन, त्यो खालको व्यवस्था आउनु पऱ्यो नि त दार्जिलिङमा। तर जनताले चाहिँ अहिलेको एउटा परिस्थितिमा चाहिँ जनताले चाहेको त एउटा, जनताले त एउटा मुद्दाको लागि भोट हालेको नि त, मुद्दाको लागि सिरियस भएको नि त। अहिले जति पनि एउटा आन्दोलनमा शहीदहरू भए होइन, आफ्नै दाजुभाइहरू यहाँ काटामार गरे, के को लागि लु भन्नुहोस् त, के को लागि भएका थिए त? त्यो त एउटा मुद्दाको लागि, अलग राज्यको लागि भएका थिए भनेदेखिलाई अब यहाँ बाध्यता कहाँ पऱ्यो त? तपाईँको थोत्रे व्यवस्थाहरू थाप्दै फेरि एउटा जनआकाङ्क्षा कुनै के के भएन भन्ने चाहिँ कहाँ भयो लु भन्नुहोस्। यहाँनिर अब शहीदहरू भए है, एका अर्कामा काटमार गरे, अब यस्तै थियो भनेदेखिलाई त किन आन्दोलन अघि बढाउनु त थिएन। एकापट्टि हेर्नुहोस्, अब हामी त के लाग्छ भनेदेखिलाई हामी यहाँको अब जुन प्रकारको यहाँ अगुवाहरू छ उहाँहरूले पनि ठिक एउटा सुचारू रूपले लगेनन् र यस्तो भएको। र एउटा जुन प्रकारको एउटा बीजेपी गभर्मेन्ट छ, अब बीजेपी गभर्मेन्टलाई पनि अलिकति हामी जनतामा चाहिँ प्रश्नै छ के भन्दाखेरि आज बीजेपीले है एउटा इलेक्सन आउनुभन्दा अगाडि चाहिँ उहाँहरूले भन्छ गोर्खाको सपना मेरा सपना, गोर्खाको लागि चट्टान उभिन्छ भनेर वर्षौँदेखि हामीले माग चाहिँ गोर्खाल्यान्डको गरेको नि त, यो त उहाँहरूलाई थाहा छ त। अन्त भनेदेखिलाई पनि आज हामीले तथ्य बुझाइरहनु पर्ने चाहिँ किन छ यहाँ त अलिकति उहाँहरूले बा त एउटा बङ्गालको एउटा के छ भन्दाखेरि बङ्गालमा बीजेपीको झन्डा फरफराउने उहाँहरूको एउटा चाहना छ र एउटा दार्जिलिङलाई उहाँहरूले केही दिनु भित्रबाट चाहेको छैनन् कि। अनि एउटा हामी एउटा संस्थागत रूपमा के भन्छौँ भनेदेखिलाई जस्तै अब हाम्रो एमपी छ, बीजेपीको एमपी राजु विष्टज्यूले चाहिँ कतिवटा काम चाहिँ गर्नुभएको, गरेन पनि भन्नु हुँदैन। हेर्नुहोस्, गरेको कुरालाई गरेको, उहाँले आवाज उठाएको कुरालाई आवाज उठाएको भन्नुपर्छ। तर उहाँको पार्टीकै हाइकमान्डको शीर्ष नेताहरू चाहिँ हाम्रो मुद्दाप्रति इमान्दार चाहिँ अलिक देखिँदैन। यदि उहाँहरूले त अब आवाज उठाइरहनु भएको छ, तर हाइकमान्डको फेरि अर्कै पोलिसी जस्तो लाग्छ हामी जनतालाई त। हेर्नुहोस् है,
भन्नुको मतलब बीजेपी सरकार चाहिँ गोर्खाहरूप्रति इमान्दार छैन।
अब अहिलेसम्म त इमान्दार नभएको जस्तै देखिन्छ। किनभनेदेखिलाई अब किन भन्दाखेरि चाहिँ हेर्नुहोस् है, स्पष्ट रूपमा थाहा छ नि त, गोर्खाले चाहिँ गोर्खाल्यान्डको डिमान्ड गरेको। अब जनताले चाहन्छ कि गोर्खाल्यान्ड अब हुँदैन भनेदेखिलाई अहिलेको परिस्थितिमा एउटा केन्द्रशासित एउटा कुनै व्यवस्था ल्याइयोस् या युटी, त्यो त हो चाहेको होइन तपाईँको।
तपाईँहरू इन फ्युचर बीजेपीलाई नै सपोर्ट गर्नुहुन्छ कि अरू जग्गै सिफ्ट हुनुहुन्छ?
होइन, हेर्नुहोस्, हामी त जनता हौँ है, कुनै यहाँको नेता जस्तो पार्टी समर्थकहरू जस्तो आज यता भोलि उता अब व्यवसाय गरेको होइनौँ हामीले त है। तपाईँको भोलि हामी आफ्नै एउटा काम धन्दामा छौँ, हामी एउटा आफ्नै उयसमा छौँ। भोलि एउटा सिफ्ट गर्ने नगर्ने कुरा हामीलाई आउँदैन है तपाईँको, किनभने हामी एउटा कुनै राजनीतिक खेमा पनि होइनौँ र राजनीतिक दलको कुनै एउटा समर्थक पनि होइनौँ तपाईँको। हामीले चाहिँ अब यस्तो हुँदैछ भनेर जनताले पनि एउटा अब प्रश्न तेर्साउने एउटा समय आइपुग्यो नि त अब त तपाईँको, त्यो चाहिँ भन्न चाहेको हौँ।
भन्नुको मतलब कुनै पनि अहिले त्रिपक्षीय वार्तामा जे पनि भयो, एउटा जनताले पनि।
चाल पाओस् भन्ने चाहिँ हाम्रो चाहिँ।
र जनताले स्पष्ट चाल पाउनु पऱ्यो नि त्यो कुरा है तपाईँको। अब यहाँको डेलिगेसनमा जाने टिमले यो कुरा, अब कुरा त मुद्दाकै छ नि त तपाईँको। अब गएको टिमहरूले के छ भन्दाखेरि कतिवटा कुनै के थुप्रो कुराहरू छ नि त तपाईँ। अब यो आन्दोलन चाहिँ के को लागि भयो, त्यो जनताले भोट के को लागि हालेको थियो भनेर सेपरेसन फ्रम बेङ्गल है, एउटा मुद्दाको लागि हालेको थियो। अब मुद्दाको कुरा हामीले यो राखेको थियौँ, तर यसो भन्दैछ हामीलाई भन्ने पनि क्लियर कुरा हुनु पऱ्यो नि त। अब यदि हुँदैन भनेदेखिलाई पनि भारत सरकारले पनि हामीलाई भन्नु पऱ्यो के कारणले गर्दा चाहिँ हाम्रो माग चाहिँ फुलफिल हुनु सक्दैन भनेर कि त क्लियर भनिदिनु पऱ्यो। अब यस्तै तपाईँको अट्कलहरूमा शङ्काको घेरोमा चाहिँ हामी जनता चाहिँ नपिसोस् भन्ने नि, है तपाईँको।
बीजेपीको अलायन्स पार्टीहरूले बारम्बार भनिरहेको छ होइन, यो पिपिएस हुन्छै हुन्छ, तर अहिले हामी बताउनु सक्दिनँ, टाइम आउँदा, राइट टाइम आउँदा बताउँछु भनेर भन्नु।
अब
तपाईँहरूले भन्नु चाहनुहुँदैछ अहिले नै बताओस्, जनतालाई क्लियर पारोस्, तर त्यो अलायन्स पार्टीहरूले गरेको छैन। अनि भन्दा पनि one fine morning, one fine morning भन्ने नै एउटा स्टेटमेन्ट आइरहेको छ, त्योमा चाहिँ तपाईँहरू के भन्नु चाहनुहुन्छ?
होइन, हेर्नुहोस्, त्यो वान फाइन मर्निङ है तपाईँको पिपिएस विषयमा चाहिँ अहिले चाहिँ हामी खुलस्त गर्नु सक्दैनौँ भनेको चाहिँ त्यो वान फाइन मर्निङलाई चाहिँ अहिले अलिक उतै राखौँ है तपाईँको। भोलि न्यानो घाम लाग्छ कि तपाईँको आकाश उग्रिन्छ त्यो त हामीले भन्नु सकिँदैन। तर यो जुन चाहिँ पिपिएसको कुरा छ अहिले स्पष्ट पार्दिनँ भनेको चाहिँ एउटा यस्तो नि कुरा तपाईँको। अब पिपिएस के हो गोर्खालाई दिनु चाहेको त्यो त स्पष्ट पार्नु पऱ्यो नि त। अब यो स्पष्ट पार्नु सक्दैन भने त मैले भने त डेटिङ जोनमा बसेको केटा र केटीले है हाम्रो त भोलि पर्सि के हुन्छ हुन्छ, छोरा हुन्छ कि छोरी हुन्छ के हुन्छ भनेको जस्तो कुरा भयो त। तपाईँको स्पष्ट पार्नु सक्दैन भनेदेखिलाई चाहिँ अब पिपिएसको अर्थ चाहिँ के हो? यो पिपिएस भन्ने चाहिँ हेर्नुहोस् है, नयाँ शब्द आएको छ नि। यो पिपिएस भनेको त बिचदेखि यहाँनिर के तपाईँको यो धुल मिलाउँदै धुल मिलाउँदै यो आफै कहाँबाट चाहिँ आयो पिपिएस भयो पर्मानेन्ट पोलिटिकल सल्युसन।
2019 देखि
अब पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ गोर्खाको चाहिँ के हो तपाईँको? अब पर्मानेन्ट पोलिटिकल सल्युसन त हामी जनताको हिसाबले देख्दा सोच्दा त गोर्खाल्यान्ड हो होइन भने युटी हो, त्यो व्यवस्था चाहिँ हामीलाई पर्मानेन्ट। अब पिपिएसको विषयमा अहिले हामी भन्दैनौँ भन्छ अब तपाईँको। अब अहिले नभनेर चाहिँ कहिले भन्ने, भोलि पर्सि थापिसकेर फेरि यस्तै चलाउँदै चलाउँदै गएर कुनै दलहरू
भन्नुको मतलब केही व्यवस्थित होस् जसमा चाहिँ सेन्ट्रलकै।
केन्द्रीय व्यवस्थित होस् भन्ने हाम्रो माग।
केन्द्र व्यवस्थित होस् है तपाईँको। यहाँको जुन चाहिँ उयोहरू छ यस्तो डिमान्डहरू उठिरहेको छ, यो चाहिँ एकदमै तपाईँको साकार भएर जाओस् न तपाईँको घरिघरि।
अब घरि अब।
रिसेन्टली है सिएम भिजिटमा आउनु भएको थियो, अनि उहाँले पनि पिपिएसको कुरा गर्नुभयो होइन। अन्त उहाँले चाहिँ भन्नुभएको थियो विदिन स्टेटको पिपिएसको कुरा गर्नुभयो, बीजेपीले वेरास गर्दैछ स्टेट बाहिरको पिपिएस। तपाईँहरूले चाहिँ कुन चाहिँ स्टेटको कुन चाहिँ पिपिएसमा चाहिँ फाइदा हुन्छ जस्तो लाग्छ तपाईँलाई, विदिन स्टेट कि बाहिरको?
होइन, हेर्नुहोस् है, हामी जनतागत हिसाबमा कुरा गर्नु पर्दाखेरि चाहिँ जुन चाहिँ सिएमले राज्यभित्रकै राज्यको पिपिएसको कुरा गर्नुहुँदैछ, तर हामी जनताले यहाँको अगुवाहरूले चाहिँ तपाईँको म के भन्न चाहन्छु, जुन प्रकारको हामीले भोट हाल्यौँ, हामीले त एउटा अलग्गै राज्य अलग राज्यको लागि हालेको नि त तपाईँको होइन। हामीले त बङ्गालभित्रै बस्नु छ, बङ्गालभित्रै छ, ठिकै छ त, जीटीए चलाउँदा पनि भइगयो त अन्त त्यो त तपाईँको।
यही जीटीएको सन्दर्भमा है, जीटीएको इलेक्सन पनि रिभ्यू गर्ने भनेर बात उठिरहेको छ, त्योमा के भन्न चाहनुहुन्छ?
अब अहिले त्यही त भनेको त हामीले चाहिँ यहाँमा चाहिँ अब जस्तै अहिले के छ भन्दाखेरि हेर्नुहोस्, अस्ति ठुल्ठुलो कुरा गर्ने यहाँको अगुवा लिडरहरू पनि आज फेरि जीटीएको चुनावमा राल चुहाउनु थालेको छ। हेर्नुहोस् है तपाईँको, अब अस्ति त एकदम ठुल्ठुलो कुरा गर्दै थियो तपाईँको, हामीले देख्दा सुन्दा, अब अहिले फेरि उनीहरू पनि जीटीएकै फेरि चुनाव लड्ने भनेर भन्दैछ। एकापट्टि त्यहाँनिर तपाईँको वार्ताको ढोका पनि खोलिएको छ तपाईँको। अन्त यसले त के बुझाउँछ भन्दाखेरि त अन्त तपाईँको यसले अलिकति अप्ठ्यारो तपाईँको एउटा प्रश्न चिन्ह, हामी त्यो एउटा साधारण जनताको मनमा प्रश्न चिन्ह जगाउँदैन। अब त्यो जीटीएकै चुनाव गर्नु थियो भनेदेखिलाई त फेरि किन त बाह्र बखडाको कुरा गर्नु, नाटक गर्ने त कुरै छैन।
किन नाटक
जीटीए नै चलाउन त, बङ्गालभित्र बसेर जीटीए नै चलाऊ। भारत सरकारले पनि भनिदियोस् कि गोर्खालाई हामी गोर्खालाई दिनु यो यो कारणले सक्दैन, झमेला सेस्ने। तर यो घरिघरि त्यो व्यवस्था चलाउँदै फेरि डिमान्ड गर्दै यो मागी खाने भाँडो चाहिँ नहोस् न भन्ने चाहिँ हाम्रो चाहिँ एउटा जनताको दिशामा चाहिँ त्यो कुरा छ तपाईँको।
हुन्छ हुन्छ, thank you.
Permanent भनेको चाहिँ सधैँभरिको लागि चाहिँ एउटा सोल्युसन होस् न, केन्द्रीय व्यवस्थित व्यवस्था होस् न भन्ने चाहिँ हामी जनताको माग छ।